सबैजनालाई स्वागत छ हाम्रो चाहिँ नयाँ कोर्स जुन के रहेको छ क्यानभा कोर्स हैन। र क्यानभा कोर्समा हामी चाहिँ ग्राफिक डिजाइनको चाहिँ धेरै कुराहरू चाहिँ डिस्कस गर्छौँ with using the software Canva हैन। अब क्यानभा चाहिँ के हो, यसलाई कसरी युज गर्ने, के के गर्नुपर्छ हैन, त्यो सबै कुरा हामी चाहिँ आजको यस इन्ट्रोडक्सन भिडियोमा सिक्छौँ। त्यसपछि हामी चाहिँ डे वाइज हैन, हामी चाहिँ धेरै कुरा चाहिँ अब क्यानभाको भित्र चाहिँ के के कुराहरू छ त्यो सबै कुरा सिक्छौँ। So let's begin the course. So फर्स्टमा चाहिँ हाम्रो इन्ट्रोडक्सन टु क्यानभा हैन। सबभन्दा पहिला अब हामीलाई चाहिँ यो त जान्नु पर्यो नि कि क्यानभा हो के हैन। सो के हो त? Canva is a web based graphic design platform हैन। क्यानभा चाहिँ के हो त? यो चाहिँ एउटा web based graphic designing platform हो हैन, that allow user to create visual content easily without advance design skill हैन। यो जुन क्यानभा हो नि, यो चाहिँ एउटा web based graphic design platform हो जसले चाहिँ हामीलाई के एलाउ गर्छ कि हामी चाहिँ भिजुअल कन्टेन्टहरू बनाउन सक्छौँ विदाउट एडभान्स डिजाइनिङ स्किल। यदि हामीले चाहिँ डिजाइनिङको डी पनि थाहा छैन, हामीलाई चाहिँ ग्राफिक्स के हो, डिजाइनिङ के हो, हामीलाई चाहिँ केही पनि थाहा छैन, तर पनि हामी चाहिँ डिजाइनिङ गर्न चाहन्छौँ भने हामी चाहिँ यो क्यानभाको थ्रु हामी चाहिँ गर्न सक्छौँ। It is widely used for social media post हैन। यो चाहिँ अब प्रायः चाहिँ के को लागि युज हुने हो त? सोसल मिडिया पोस्टको लागि, प्रेजेन्टेसनको लागि, पोस्टरको लागि, लोगोसको लागि, रिज्युम एन्ड मोर हैन। किनभने यो चाहिँ एउटा वेब बेस्ड हो, सो यसलाई हामी चाहिँ जुनसुकै हामी डिभाइसबाट एक्सेस गर्न सक्छौँ हैन। फोन भयो, ट्याब्लेट भयो, पिसी भयो, कम्प्युटर भयो हैन, सबैमा चाहिँ हामी गर्न सक्छौँ। र यसको लागि हामीले चाहिँ हेभी के भन्नु त, हेभी चाहिँ जुन हुन्छ नि अपरेटिङ सिस्टमहरू, लाइक अब हामीलाई चाहिँ धेरै ऱ्याम चाहियो, धेरै ग्राफिक कार्ड चाहियो, त्यो सब पनि हामीलाई चाहिएन। हामी चाहिँ मिनिमम रिक्वायरमेन्टमा हामी चाहिँ बेटर रिजल्ट पाउन सक्छौँ with the help of Canva. So Canva चाहिँ हेर्नु भने एकदम पावरफुल टुल हो हैन। र क्यानभाबाट हामी चाहिँ डिफ्रेन्ट टाइपको ग्राफिक्सहरू बनाउन त सक्छौँ नै। अब हामी चाहिँ हेरौँ कि की फिचर्सहरू हैन। अब क्यानभाको चाहिँ के मतलब की फिचर्सहरू, क्यानभाको विशेषताहरू के के हो त हैन। फर्स्टमा रहेको छ ड्र्याग एन्ड ड्रप एडिटर हैन। यसमा हामी चाहिँ के हुन्छ, simple interface to add text, image, icons and shape हैन। यसको इन्टरफेस चाहिँ एकदम सिम्पल हुन्छ। यसमा हामी चाहिँ टेक्स्ट भयो, इमेज भयो, आइकन एन्ड सेप्सहरू इजिली ड्र्याग एन्ड ड्रप गरेर राखेर हामी चाहिँ डिजाइन गर्न सक्छौँ। यानि कि हामीले यसमा चाहिँ केही पनि गर्नु पर्दैन, हामी सिम्पली केही कुरालाई ड्र्याग गर्ने, त्यहाँबाट चाहिँ तानेर त्यहाँ चाहिँ राख्ने र ड्र्याग एन्ड ड्रपबाट हामी चाहिँ यो सबै काम गर्न सक्छौँ। त्यसपछि रहेको छ टेम्प्लेट हैन। अब टेम्प्लेट यसमा के छ, thousand of readymade design for quick use हैन। र यसमा चाहिँ क्विक युजको लागि चाहिँ हामीसँग थाउजन्ड अफ रेडिमेड टेम्प्लेट्सहरू रहेको हुन्छ हैन, जसलाई हामी चाहिँ सिम्पली यताउति गरेर हामी चाहिँ एडिट गरेर हामी चाहिँ युज गर्न सक्छौँ। त्यसपछि रहेको छ एलिमेन्ट्स लाइब्रेरी हैन। यसमा चाहिँ तपाईँ आइकन भयो, इलस्ट्रेसन भयो, फोटोज भयो, भिडियोज एन्ड अडियो हैन। यसमा चाहिँ तपाईँ धेरै एलिमेन्टहरू पाउनुहुन्छ हैन, जसको थ्रु तपाईँले चाहिँ आफ्नो वर्कलाई चाहिँ इजी टु फास्ट गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ टेक्स्ट टुल हैन। यसमा चाहिँ तपाईँ टेक्स्ट टुल पनि पाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँ स्टाइलिस फन्टहरू भयो, इफेक्टहरू एन्ड टाइपोग्राफी अप्सन्सहरू भयो, यो सबै कुरा पाउनुहुन्छ। यसै यो सबको युज गरेर चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ प्रोपर टेक्स्टलाई पनि चाहिँ नेक्स्ट लेभलसम्म चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ के फिचर रहेको छ, कोलाबोरेसन हैन। Share and edit design with other in real time. र यसमा चाहिँ तपाईँ कोलाबोरेसन गरेर हैन तपाईँ चाहिँ टिमवर्क गर्नु छ, त्यो पनि चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँ सेयर गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ design with other in real time हैन। र रियल टाइममा तपाईँ चाहिँ यहाँ जे जे गर्दै हुनुहुन्छ, लाइक अब कुनै एलिमेन्ट मुभ भइरहेको छ हैन, त्यो पनि त्यसमा पनि सो हुन्छ भने तपाईँको चाहिँ जे पनि काम गर्नु छ त्यो सब चाहिँ लाइभ तपाईँ टिमवर्क पनि चाहिँ अब संसारको जुनसुकै कुनामा बसेर पनि चाहिँ तपाईँ यो गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँ फिचर पाउनुहुन्छ क्लाउड बेस्ड हैन, access design from any device with internet हैन। र तपाईँको चाहिँ एउटा जिमेल आइडीबाट चाहिँ यो एकाउन्ट लगइन हुन्छ हैन, र त्यो जिमेल आइडी पासवर्डबाट चाहिँ तपाईँ चाहिँ जुनसुकै डिभाइसमा पनि लगइन गर्नुहुन्छ भने त्यसमा चाहिँ यो सबै कुरा चाहिँ वर्क गर्छ हैन। एउटा एउटा एकाउन्टमा भएको जति पनि आइकन्सहरू छ, टेम्प्लेटहरू छ हैन, त्यो सबै कुरा हामी चाहिँ त्यहाँ चाहिँ हामी के गर्न सक्छौँ त, त्यहाँ चाहिँ हामी एसेस गर्न सक्छौँ हैन। अब रहेको छ कमन युज हैन। अब हामी चाहिँ फिचर्सहरू बुझ्यो, अब छ केही कमन युज, अब के को लागि चाहिँ यो टुल चाहिँ युज हुने हो। सो सबभन्दा पहिला छ सोसल मिडिया ग्राफिक्स हैन। यसमा हामी चाहिँ सोसल मिडिया ग्राफिक्सको लागि हैन, फर इक्जाम्पल इन्स्टाग्राम पोस्ट बनाउनु छ, फेसबुक गर्नु छ, युट्युब थम्बनेल बनाउनु छ हैन, यो सब गर्नुको लागि हामी चाहिँ क्यानभाको युज गर्छौँ। अर्को रहेछ लाइक अब तपाईँलाई चाहिँ जो स्लाइडहरू बनाउनु पर्छ हैन, लाइक अब हामी चाहिँ पावर पोइन्टमा गएर हामी चाहिँ कुनै टपिकमा चाहिँ हामी चाहिँ स्लाइड बनाउँछौँ हैन, फर our office, business, जुनसुकै वर्कको लागि, त्यो सब पनि हामी चाहिँ यसमा गर्न सक्छौँ। त्यसपछि पोस्टर एन्ड फ्लायर्स हैन, यसमा हामी चाहिँ पोस्टर एन्ड फ्लायर्सहरू पनि चाहिँ डिजाइन गर्न सक्छौँ। त्यसपछि रहेको छ बिजनेस कार्ड भयो, ब्रान्डिङ मेटेरियल्सहरू भयो हैन, त्यो सबै हामी चाहिँ यसमा डिजाइन गर्न सक्छौँ। त्यसपछि रहेको छ एजुकेसनल कन्टेन्ट हैन। यदि हामीले चाहिँ एजुकेसनल कन्टेन्टहरू बनाउनु छ, त्यो पनि हामी चाहिँ यसको थ्रु यसलाई युज गरेर हैन हामी चाहिँ गर्न सक्छौँ। त यो सब यसको कमन युज के हो त क्यानभाको हैन। अब रहेको छ हाम्रो एडभान्टेज हैन। अब यसको चाहिँ के फाइदाहरू हैन, यसको फाइदाहरू के के हो त हैन। बिगिनर फ्रेन्डली हैन, यो चाहिँ के हो त बिगिनर फ्रेन्डली हो। लाइक अब कसैलाई चाहिँ ग्राफिक्सको केही पनि थाहा छैन भने त्यो पनि चाहिँ यसलाई युज गरेर चाहिँ प्रोपर डिजाइन गर्न सक्छ। अर्को रहेछ सेभ्स टाइम विथ टेम्प्लेट हैन। टेम्प्लेटको थ्रु चाहिँ तपाईको टाइम पनि धेरै बचत हुन्छ, किनभने यसमा चाहिँ तपाईलाई पुरै चाहिँ बेसिकबाट चाहिँ क्रिएट गर्नु पर्दैन, सिम्पली चाहिँ तपाई ड्र्याग एन्ड ड्रप गर्नुहुन्छ र यसले चाहिँ तपाईको पुरै प्रोजेक्टलाई कम्प्लिट गरिदिन्छ हैन। अर्को रहेको छ no need for advance software skill हैन। र यसमा चाहिँ तपाईको एडभान्स सफ्टवेयर स्किल्स पनि चाहिएन। लाइक अब कसैलाई चाहिँ यस्तो छ कि मलाई चाहिँ ग्राफिक्सको धेरै कुरा थाहा हुनुपर्छ तब चाहिँ मात्रै उ गर्न सक्छ भने त्यस्तो कुरा छैन। तपाईलाई बढी कुरा थाहा छैन भने तब पनि चाहिँ तपाई टेम्प्लेटलाई ड्र्याग एन्ड ड्रप गरेर चाहिँ तपाई बेटर डिजाइन बनाउन सक्नुहुन्छ। र यसको चाहिँ सबभन्दा मेन फिचर एडभान्टेज के हो त available on web and phone है। तपाई चाहिँ वेब एन्ड मोबाइलमा चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। तपाईसँग जुनसुकै डिभाइस होस् हैन, फोन छ भने फोनमा चाहिँ तपाई एप नै इन्स्टल गर्न सक्नुहुन्छ। ल्यापटपहरूमा पिसीहरूमा चाहिँ तपाई सिम्पली वेब फ्रन्टमा गएर चाहिँ तपाई क्यानभाको एक्सेस गर्न सक्नुहुन्छ भने यो सब चाहिँ यसको एडभान्टेजहरू भयो। अब लिमिटेसन्स हैन, अब हामी चाहिँ यसको बारेमा चाहिँ धेरै चर्चा गर्यौँ, यो चाहिँ यस्तो हो त्यस्तो हो। अब यसको चाहिँ केही अब लिमिटेसन केही ब्याड साइड छैन, त्यो कुरा चाहिँ छैन, त्यो पनि छ। अब त्यो चाहिँ के हो त हैन। अब लिमिटेसनमा चाहिँ के हो त some feature require a paid plan Canva Pro हैन। र यदि हामी चाहिँ फ्रीमै ट्राई गर्छौँ भने हामी चाहिँ धेरै कुरा चाहिँ गर्न त सक्छौँ हैन, तर धेरै कुराको लागि हामीले चाहिँ क्यानभाको प्रो प्लान नै किन्नुपर्छ, तब चाहिँ मात्रै हामी चाहिँ त्यसको चाहिँ एडभान्टेज फिचरहरूलाई हामी चाहिँ युज गर्न सक्छौँ। नत्र यदि हामी चाहिँ फ्री युज गर्छौँ भने हामीसँग लिमिटेड हुन्छ कि हामी चाहिँ त्यति त्यति कुरा चाहिँ हामी मात्रै एक्सेस गर्न सक्छौँ, बढी चाहिँ हामी गर्न सक्दैनौँ। अर्को रहेको छ limited customize compare to advance tools like Photoshop हैन। अब तपाईलाई थाहा नै छ फोटोसप चाहिँ ग्राफिक डिजाइनको किङ हो हैन। अब योसँग हामी चाहिँ क्यानभा कम्पेयर गर्छौँ भने त्यो चाहिँ जमिन आसमानको अन्तर आउँछ, त्यसमा चाहिँ केही पनि म्याच हुँदैन। सो यसले के गर्छ कि लाइक अब एडभान्स टुल्स छ फोटोसप हैन, त्यो सब कम्पेरिजनमा चाहिँ यसको डिजाइन चाहिँ अब त्यति नेक्स्ट लेभलको आउँदैन र त्यति हामीसँग कन्ट्रोल पनि हुँदैन, किनभने फोटोसपमा चाहिँ एडोब फोटोसपमा चाहिँ धेरै नेक्स्ट लेभल कुराहरू छ, धेरै धेरै कुराहरू छ हैन। हामी पनि कोर्समा चाहिँ अब एडोब फोटोसपलाई हामी चाहिँ धेरै धेरैजनाले अहिले पनि सिकाइरहेको छौँ। तर क्यानभा चाहिँ के हो, इजी टु युज हो। तपाईले चाहिँ बिगिनर हुनुहुन्छ, तपाईलाई केही कुरा थाहा छैन भने तपाई चाहिँ स्टार्टिङ क्यानभाबाट गर्न सक्नुहुन्छ। र तपाईको एम छ कि म चाहिँ ग्राफिक डिजाइनमा करियर बनाउँछु भने त्यस्तोको लागि चाहिँ तपाईले फोटोसप चाहिँ सिक्नु धेरै नै आवश्यक हुन्छ। किनभने यदि चाहिँ तपाई इन्टरभ्यूमा जानुहुन्छ, तपाईले कुनै जबको लागि चाहिँ हायरिङमा हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईलाई क्यानभाको चाहिँ अब क्यानभाको चाहिँ अहिले पनि त्यति युज छैन, कतै कतै छ जो चाहिँ सानो सानो स्टार्टअपहरू छ। तपाई यदि चाहिँ तपाई ठुलो कम्पनीमा जानुहुन्छ भने त्यहाँ चाहिँ तपाईको चाहिँ Photoshop skill is very very important। तपाईले चाहिँ त्यहाँ फोटोसपकै डिमान्ड गर्छ। सो फोटोसप चाहिँ सिक्नु धेरै नै आवश्यक हो। सो यो सब दुईवटा चाहिँ जुन चाहिँ लिमिटेसन एन्ड ब्याड साइड, अब यो सब चाहिँ अलि त्यस्तो टाइपको छ। सो हामी चाहिँ तपाईलाई चाहिँ अब क्यानभाको बारेमा चाहिँ मैले इन्ट्रोडक्सन गरेँ, तपाईलाई चाहिँ धेरै कुरा चाहिँ सिकाएँ। अब तपाईलाई चाहिँ अब क्यानभा सिक्नु छ भने तपाई चाहिँ हाम्रो क्लास जोइन गर्नुहोस् हैन। स्किल दरबारको थ्रु चाहिँ तपाई यो क्यानभा चाहिँ सिक्नुहुन्छ भने तपाईले चाहिँ सर्टिफिकेट पनि पाउनुहुन्छ। यसमा चाहिँ हामी चाहिँ क्यानभालाई बेसिकदेखि लिएर एडभान्ससम्म जे जति टुल्सहरू छ त्यो सबै टुल्सहरू चाहिँ सिक्छौँ। हस्, धन्यवाद।